नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? ल अब यो फिडब्याक सेसनमा म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरूले गुरु मन्त्रको अनलाइन प्लेटफर्मदेखि निःशुल्क रूपमा परीक्षा दिने, निःशुल्क रूपमा त्यसको नतिजा प्राप्त गर्ने र निःशुल्क रूपमा फिडब्याक चाहिँ पाउने एउटा व्यवस्था तपाईँलाई चाहिँ पाइरहनु भएको छ। यो एउटा अवसर पाउनु भएको छ। पक्कै पनि साथीहरूले, सबै साथीहरूले यसबाट धेरैभन्दा धेरै लाभ लिनुभएको छ। हामी शिक्षक सेवातर्फको प्रावि, निमावि, मावि, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ निम्न माध्यमिक तथा माध्यमिक, त्यसै गरी शिक्षा प्रशासनतर्फको विद्यालय निरीक्षक, त्यसै गरी शाखा अधिकृत, त्यसै गरी शिक्षाअधिकृत र प्राविधिक सहायक पदमा जो जो साथीहरूले आफूले त्यसमा सेवामा प्रवेश गर्न चाहनुहुन्छ त्यस्ता साथीहरूको लागि अत्यन्तै फलदायी मानिएको, विगतका दिनहरूमा पनि धेरैभन्दा धेरै फलदायी मानिएको र आगामी दिनहरूमा पनि आउने क्वेसनहरू, सम्भावित प्रश्न उत्तर लिएर हामी दैनिक जसो 5:45 बजेतिर गुरु मन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि हामी उपस्थित हुने गर्छौँ। साथीहरू, तपाईँलाई विशेष गरेर साथीहरूलाई जो साथीहरूको जुन शिक्षक सेवा आयोगका साथीहरू, त्यसै गरी चाहिँ शिक्षा सेवातिरका साथीहरू र अन्य साथीहरूको लागि पनि जसले शाखा अधिकृत, त्यसै गरी नायक सुब्बा, त्यसै गरी खरिदार र अन्य सङ्गठित सङ्घ संस्थाहरूका साथीहरूले पनि जो जो साथीहरूको करिकुलममा जीके र आइक्यू छ तपाईँहरूको लागि पनि अत्यन्तै 20 देखि 25 वटा प्रश्नहरू जीकेका, त्यसै गरी आइक्यूका 5 देखि 10 वटा प्रश्नहरू हरेक दिन हामी सेटमा लिएर आएका हुन्छौँ। तपाईँहरूलाई अत्यन्तै फलदायी हुन्छ र साथीहरूले अनुभूति पनि गर्नुभएको छ। यसबाट धेरैभन्दा धेरै साथीहरू लाभान्वित पनि हुनुभएको छ। यसमा हामी साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब सबै साथीहरूले हामीहरूलाई अलिकति होइन हौसला प्रदान गर्नको लागि साथीहरूलाई थाहा छँदैछ, लाइभलाई छिटोभन्दा छिटो आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहुनेछ। कम्तीमा पनि 5-10 5-10 ग्रुपहरूमा साथीहरूले सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको सहभागिता जनाउनेछ भन्ने कुरामा म विश्वस्त छु र साथीहरूले गर्नुहुन्छ पनि पक्कै पनि। अब मैले साथीहरूलाई धेरै समय नलिकन 1 मिनट मैले समय साथीहरूलाई दिएँ लाइभलाई सेयर गर्नको लागि। सबै साथीहरूले विभिन्न ग्रुपहरूमा आफ्नो वालमा आफू मातहतका 15-20 15-20 ग्रुपहरूमा सेयर गरेर साथीहरू चाहिँ सहयोग गर्नुहोला है। ल अब तपाईँहरूको समय सुरु भयो, अब साथीहरूले सेयर गर्नुहोला, त्यसपछि हामी भेट्छौँ। ल ल छिटोभन्दा छिटो साथीहरू है, अलिकति सेयरिङ कम भएको छ। अब तपाईँहरूको परीक्षा पनि नजिकै छ, त्यो कारणले गर्दा दैनिक रूपमा तपाईँले चाहनुहुन्छ नि त होइन, दैनिक रूपमा चाहनुहुन्छ नि त, त्यसको लागि पनि साथीहरूले के गर्नुपर्छ भन्नुहोस् त, लाइभलाई सेयर गर्नुपर्छ है त। ल ल छिटोभन्दा छिटो गरौँ त, छिटोभन्दा छिटो गरौँ त, अत्यन्तै महत्त्वपूर्ण सेट छ। अब म सुरु गरिहाल्छु, साथीहरूले छिटोभन्दा छिटो गर्नु होला। ल ल साथीहरूलाई अब भन्न नपरोस् है, एकदम फास्ट गर्ने। ल ल फटाफट गर्नुहोस्, फटाफट फटाफट सेयरिङ गर्नुहोस् त, फटाफट सेयरिङ गर्नुहोस् त साथीहरू। ल छिटोभन्दा छिटो साथीहरूले आफू मातहतका ग्रुपहरूमा सेयर गर्नुहोस् है। ल ओके छ साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। जो जो साथीहरू ढिला जोइन हुनुहुन्छ तपाईँहरूले पनि लाइभलाई सेयर गर्दै गर्नुहोस् है। ढिला जोइन हुने साथीहरूले पनि लाइभलाई सेयर गर्दै गर्नुहोस्, अनिवार्य रूपमा साथीहरूले लाइभलाई सेयर गर्दै गर्नुहोला। ल ठिक छ, ल ओके। अब हामी ढिला नगरिकन अब प्रश्नतिरै जान्छौँ। सबै साथीहरूले उपस्थित जनाएर लाइभलाई सेयर गर्ने र अन्तिमसम्म बस्नु है। धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, बिचबिचमा तपाईँलाई धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्, त्यो भएर अन्तिमसम्म बस्ने हो, ठिक छ। तपाईँलाई धेरै फाइदाजनक हुन्छ, तपाईँ अन्तिमसम्म बस्नुभयो भने धेरै फाइदाजनक हुन्छ। यति भने मैले साथीहरूलाई यति भन्न चाहेँ है। ल ओके छ, ओके छ साथीहरू। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा हेरौँ। आजको लागि प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, पनौती जलविद्युत केन्द्र काभ्रे जिल्लामा रहेको छ भने यसको आर्थिक तथा प्राविधिक सहयोग कसले गरेको भनेको छ हैन। पनौती जलविद्युत केन्द्र कहाँ रहेको छ भन्यो भन्दा काभ्रे जिल्लामा रहेको छ भने यसको आर्थिक तथा प्राविधिक सहयोग कसले गरेको थियो भनेर हामीलाई सोध्यो। संयुक्त राज्य अमेरिका हैन, त्यसै गरी सोभियत सङ्घ रुस, त्यसै गरी चीन, त्यसै गरी बेलायत। ल कमेन्ट गर्नुहोस् त फटाफट फटाफट सबैले कमेन्ट गर्नुहोस् है साथीहरू। ल ल छिटोभन्दा छिटो साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, सहभागिता जनाएर साथीहरूले छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस् है, छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्। ल ल ठिक छ, शङ्कर बुढाजीले भन्नुभएको छ, त्यसै गरी पुष्पराजजीले होइन, अस्मीजी, विमल अधिकारी सर होइन, आँचलजी, मगरजी, अस्मीजी, प्रियङ्काजी, परमिला छेत्रीजी बी भन्नुभएको छ, सिमरनजीले 1 बी भन्नुभएको छ। ल ठिकै छ, ठिकै छ, साथीहरूले धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, फटाफट कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नु है साथी हो, फटाफट फटाफट कमेन्ट गर्ने र ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गरिहाल्ने, लाइभलाई सेयर गरिहाल्ने हो है। ढिला जोइन हुनुभयो भने लाइभलाई सेयर गरिहाल्नुहोस् है त। ल ल ओके छ, ल ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। पनौती जलविद्युत केन्द्र काभ्रे जिल्लामा छ, यसको आर्थिक र प्राविधिक सहयोग कसले गरेको भन्दा सोभियत सङ्घ रुसले नै हो। तपाईँहरूले भनेको कुरा सही नै छ, ठिक छ, ओके छ है त। भने यसको क्षमता कति छ भन्छ क्या है त, यसको क्षमता कति छ ल भन्नुहोस् त। यसको यो जुन पनौती जलविद्युत आयोजनाको क्षमता कति छ भन्छ, 2100 किलोवाट, ठिक छ। यसको क्षमता भनेको 21,000 किलोवाट छ है त। तपाईँले याद गर्नुलाई 21,000 किलोवाट छ साथीहरू, यसको 21,000 किलोवाट क्षमता रहेको छ। यसको स्थापना कहिले भयो भनेर सोध्छ होइन, काभ्रे जिल्लामा यसको स्थापना विक्रम सम्वत 2022मा हो। स्थापना कहिले भयो भनेर सोध्यो भने विक्रम सम्वत 2022मा हो। यो पनि तपाईँहरूले याद गर्नुहोला है। र नेपालका पहिला जलविद्युत आयोजनाहरू है त, नेपालका पहिला 5 जलविद्युत आयोजना के हुन्, जोडा मिलाउन भन्न सक्छ होइन, त्यसको बारेमा तपाईँलाई सोध्न सक्छ। नेपालका पहिला 5 जलविद्युत आयोजना भनेको फसु पात्र फेसु भनेर भन्ने है, कुरा बुझ्नुभयो। फसुपात्री होइन, फसुपत्री, फसुपत्री, फसुपत्री के भन्ने, फसुपत्री फेसु भनेर याद गर्ने है। 5वटा नेपालका 5 पहिला जलविद्युत आयोजना है त, 5 पहिला जलविद्युत आयोजना, जलविद्युत आयोजना भन्यो भने के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त? फसुपत्री होइन, फसुपत्री, ठिक छ, के भन्ने भन्नुहोस् त? फसुपत्री फेसु भनेर भन्ने, फसुपत्री फेसु, फसुपत्री फेसु भनेर याद गर्नुहोला। फबाट पक्कै पनि के हो त साथीहरू? फर्पिङ है त, फबाट फर्पिङ जलविद्युत आयोजना हो, ठिक छ। फबाट के हो? फर्पिङ हो। यसको स्थापना कहिले भएको भन्यो भने विक्रम सम्वत 1968मा, यो विक्रम सम्वत 1968मा भएको हो। र सुबाट सुन्दरी जल हो, सुन्दरी जल है, सुन्दरी जल जलविद्युत आयोजना पहिलो 5वटा जलविद्युत आयोजना भनेर सोध्यो भने ठिक छ। यसको 1992 यसको स्थापना कहिले भयो भन्छ, विक्रम सम्वत 1992मा यसको स्थापना भएको। फसुपत्री, पबाट के होला भन्नुहोस् त? पनौती, पनौती है त। तेस्रो भनेको के हो त भन्दा पनौती, अहिले हामीले भनिसक्यौँ। यसको स्थापना विक्रम सम्वत 2022मा भएको। फसुपत्री, पत्री भनेको के हो भन्नुहोस् त? त्रिशुली, त्रिशुली जलविद्युत आयोजना है, त्रिशुली, त्रिबाट त्रिशुली जलविद्युत आयोजना, त्रिशुली जलविद्युत आयोजना, यसको स्थापना विक्रम सम्वत 2023 सालमा भएको। फसुपत्री, फसुपत्री फेसु, फेसु भनेको के होला भन्नुहोस् त? फेवाताल है, फेवाताल जलविद्युत आयोजना, फेबाट फेवाताल जलविद्युत आयोजना हो। विक्रम सम्वत 2024मा यसको स्थापना भयो भने सुबाट के हो होइन, फसु, फसु होइन, फसु पत्री फेसु, सुबाट सुनकोशी, सुबाट के हो? सुनकोशी हो है। यो 2029 सालमा यसको स्थापना भएको हो है त। सुबाट सुनकोशी, सुनकोशी जलविद्युत आयोजना, यसको स्थापना विक्रम सम्वत 2029 सालमा भएको हो भनेर साथीहरूले याद गर्नुहोला। नेपालका पहिलो 5वटा जलविद्युत आयोजना भनेका के के हुन् त भन्दाखेरि फसु पत्री फेसु भनेर साथीहरूले याद गर्ने है, ठिक छ। ल ओके छ, टाइम चेन्ज भएको छैन, छैन सिमरनजी, छैन, टाइम चेन्ज भएको छैन है। ल यसको चाहिँ जलविद्युत आयोजनाको क्षमता 21,000 किलोवाट छ होइन। यो कहाँ छ भन्दा काभ्रे जिल्लामा रहेको छ। ल पक्कै पनि साथीहरूले मिलाउनु भयो, सबै साथीहरूले मिलाउनु भएको छ, सबै साथीहरूले मिलाउनु भएको छ। ल बधाई छ है साथी हो। अब 2 नम्बरमा जानुहोस्।
विकास आयोजनाहरूबाट वातावरणमा पर्न जाने नकारात्मक असरहरू पर्न नदिन राष्ट्रिय वातावरण प्रभाव मूल्याङ्कन EIA, ल इन्भाइरोमेन्टल हैन प्रभाव मूल्याङ्कन, राष्ट्रिय इन्भाइरोमेन्टल हैन ल प्रभाव मूल्याङ्कन निर्देशिका कहिले जारी गरेको हो भनेर ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA कहिले जारी गरियो, कहिले लागू गरियो भन्यो? विक्रम सम्वत 2049मा, विक्रम सम्वत 2050मा, विक्रम सम्वत 2053मा, विक्रम सम्वत 2054मा। फटाफट कमेन्ट गर्ने है साथी हो, फटाफट। अत्यन्तै महत्त्वपूर्ण प्रश्न लिएर म उपस्थित हुन्छु साथी हो, केयरलेस नगर्नु होला है साथी, केयरलेस नगर्नु होला। हजुरहरूलाई धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ है, निःशुल्क रूपमा पाउनु भएको छ, यसलाई तपाईँले फाइदा लिनु होला है त। ल जीके को पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हुन्छन्, आइक्यूको पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ हैन। कम्तीमा पनि हामी 20 देखि 25 क्वेसनहरू जीके आइक्यू गर्छौँ है त। ल ठिक छ, ल ल ओके। धेरै साथीहरूले विक्रम सम्वत 2050 50 50 50 भन्नुभएको छ, ओके छ, तपाईँहरूले मिलाउनु भएको छ। 2 को बी भन्ने साथीहरूलाई बधाई छ है, 2 नम्बरको बी भन्ने साथीहरूलाई बधाई छ। यसको जुन विकास आयोजनाबाट प्रभाव पार्ने नकारात्मक असरहरू पर्न नदिनका लागि राष्ट्रिय वातावरण प्रभाव मूल्याङ्कन है, कुरा बुझ्नुभयो, इन्भाइरोमेन्टल इम्प्याक्ट एसाइनमेन्ट है त, कहिले हो त भन्नुहोस् त भन्दा विक्रम सम्वत 2050मै हो है। विक्रम सम्वत 2050मा र सन् 1953मा भनेर साथीहरूले याद गर्नुहोला, सन् 1953मा हो, यो कुरा बुझ्नुहोला। ल यो निर्देशिका राष्ट्रिय योजना आयोग IUCN सँगको सहकार्यमा तयार गरेको, ठिक छ। यो चाहिँ राष्ट्रिय योजना आयोगले है, राष्ट्रिय योजना आयोगले, यो कसले भन्दा राष्ट्रिय योजना आयोगले है, आयोगले IUCN को सहकार्यमा, IUCN सँगको सहकार्यमा है त, सहकार्यमा तयार गरेको हो है त, तयार गरेको हो भनेर पनि साथीहरूले जान्नु होला। इम्पोर्टेन्ट छ, ल इम्पोर्टेन्ट छ विषयवस्तु हेर्नु होला है त। अब हामी अगाडि जान्छौँ। विश्व वातावरण संरक्षणमा महत्त्वपूर्ण मानिने रामसार सन्धि कुन देशमा भएको हो भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्, विश्व वातावरण संरक्षणमा महत्त्वपूर्ण मानिने रामसार सन्धि कुन देशमा भएको हो भनेर सोध्यो। ल भन्नुहोस् त कुन देशमा भएको? ल सबै साथीले कमेन्ट गर्नुहोस् है, जापानमा हो कि भारतमा हो कि दक्षिण अफ्रिकामा हो कि इरानमा हो? कमेन्ट गर्नुहोस् त एकचोटि, कमेन्ट गरिसियो त साथी हो, ल फटाफट कमेन्ट गरिसियो ल, ल सबै साथीहरू ल। ल ओके साथी हो, धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ, इरान भन्नुभएको छ, पक्कै पनि इरानमा हो। विश्व वातावरण संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण मानिने रामसार सन्धि, रामसार सन्धि इरानमै हो है साथीहरू। कहाँ भएको थियो भन्दाखेरि इरानमा भएको थियो, इरानको रामसार सहरमा भएको थियो, ठिक छ। कहाँ भएको थियो भन्दा इरानको रामसार सहरमा है, इरानको रामसार सहरमा है त। त्यही भएर यसलाई के भनियो त भन्दा रामसार सन्धि भनियो। कहिले भएको थियो भनेर पनि सोध्छ, ठिक छ। कहिले हो भन्नुहोस् त, कहिले हो रामसार सन्धि? 1971मा है, 1971मा। सन् कहिले भन्नुहोस् त? सन् 1971मा फेब्रुअरी 2मा, ठिक छ। यो सन्धि भयो, ठिक छ, रामसार सन्धि फेब्रुअरी 2मा भयो, ठिक छ। भने लागू कहिले भएको भन्नुहोस् त? लागू कहिले भयो? लागू 1975मा, लागू सन् 1975मा हो, डिसेम्बरमा यो लागू भएको हो, ठिक छ। कुरा बुझ्नुभयो? डिसेम्बर 21मा है त, डिसेम्बर 21मा लागू भयो देशभरि, ठिक छ। यो कुरा बुझ्ने, देशभरि लागू भयो हैन, यो लागू भयो विश्वभरि, देशभरि भन्दा पनि विश्वभरि लागू भयो भने नेपालले सदस्यता सन् 1988 अप्रिल 17मा है, नेपालले सदस्यता है त, नेपालको सदस्यता कहिले हो भन्छ? सन् 1988 अप्रिल 17मा नेपालको सदस्यता हो। यो कुरा पनि जान्नु होला है त, ठिक छ। यो कुरा पनि बुझ्नु होला। र नेपालले पारित गरेको 1987 डिसेम्बर 17मा, ठिक छ। 1987 होइन, 1987 डिसेम्बर 17मा नेपालले पारित, 1987 डिसेम्बर 17मा है त, डिसेम्बर 17मा नेपालले पारित गरेको हो, पारित गरेको हो भनेर साथीहरूले यो कुरा बुझ्नुहोला, ठिक छ। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, साथीहरूले नछोड्नु होला, धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, नछोड्नु होला है। अब अगाडि बढौँ। ल, सबै साथीहरू ढिला जोइन भएका साथीहरूले लाइभलाई फटाफट सेयर गर्नुहोला। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नुहोस् है, धेरै महत्त्वपूर्ण छ। ल, संयुक्त राष्ट्र सङ्घ नेपालले दौत्य सम्बन्ध कायम गरेको 4 नम्बरमा हेर्नुहोला, 4 नम्बरमा हेर्नुहोला, नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो मुलुक कुन हो भन्यो होला। हेर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो मुलुक कुन हो? ल छिटो छिटो लेख्ने ल है। अब यहाँ साथीहरूले लेख्दै हुनुहुन्छ, बेलायत भन्नुभएको छ अस्मिताजीले, त्यसै गरी सानीजीले 4C भन्नुभएको छ, ताराजीले 4C भन्नुभएको छ, मुर्मुजीले 5मा पुग्नुभयो, देउरूपाजीले सी भन्नुभयो होइन। ल ठिक छ, 4C भन्नुभएको छ शारदाजीले। ल पुष्पराजजीले बेलायत भन्नुभएको छ, बोराजीले 5C भन्नुभयो। ल सबै साथीहरू, सम्झनाजीले बेलायत भन्नुभयो, नबिनाजीले 4C भन्नुभयो, बेलायत भन्नुभएको छ सिमरनजीले बेलायत भन्नुभएको छ, विमल अधिकारीजीले, सिमरनजीले बेलायत भन्नुभयो, विदेश लुङ्गेलीजीले, बिन्देश लुङ्गेलीजीले बेलायत भन्नुभयो। ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। कोही साथीहरूले फ्रान्स पनि भन्नुभएको छ। ल कोही साथीहरूले फ्रान्स पनि भन्दै हुनुहुन्छ होइन। ल ल धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। ल यसको कहिले कसले, ल भन्नुहोस् त साथीहरू, कुन हो सबैभन्दा पहिला, कुन हो भन्नुहोस्? नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो मुलुक कुन हो भनेर सोध्यो भने पहिलो मुलुक कुन हो लेख्नुहोस् त साथी हो। पहिलो मुलुक भनेको बेलायत नै हो है। 1816 मार्च 3मा है त, सन् कति? 1816 मार्च 3मा, ठिक छ। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो मुलुक भनेको बेलायत हो, 1816मा हो। यो कुरा तपाईँले जान्न पर्छ, ठिक छ। भने नेपालले दौत्य सम्बन्ध कायम गरेका, नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्र कति पुगेका छन् ल भन्नुहोस् त? नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्र कति पुगेका छन्? हाल नेपालले दौत्य सम्बन्ध है सम्बन्ध कायम गरेका राष्ट्रहरू, कायम गरेका राष्ट्रहरू कति पुगेका छन् ल भन्नुहोस्? 183 पुगेका छन्। र 183औं राष्ट्र भनेको कुन हो भन्छ? किरिबाटी है त। 183औं राष्ट्र कुन हो ल भन्नुहोस् त साथी हो? किरिबाटी हो। यो सन् 2024 जुलाई 17मा है त, सन् 2024 जुलाई 17मा हो, जुलाई 17मा हो। यो कुरा साथीहरूले जान्नुहोला। अब यसबाट बारम्बार प्रश्न आउने हुनाले यसलाई मैले अझै भनिदिएँ होइन। नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिलो 5वटा राष्ट्रहरू कुन हुन् भन्छ है, त्यो पनि आउँछ। दौत्य सम्बन्ध कायम गरेका, दौत्य सम्बन्ध कायम गरेका पहिलो 5वटा राष्ट्र ल भन्नुहोस् त, पहिलो 5वटा राष्ट्र कुन हुन् भन्छ। ल नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिलो 5वटा राष्ट्र तपाईँले सम्झिनलाई BAIFC भनेर सम्झिने है। BAIFC, बीबाट बेलायत है त, बीबाट बेलायत यो 1816मा भइहाल्यो होइन, 1816। एबाट अमेरिका, ठिक छ, अमेरिकाले 1947मा, एबाट अमेरिका, अमेरिकाले कति भन्दा सन् 1947मा है त। BAI भनेको भारत, भारतले पनि 1947मा, ठिक छ। भारतले कहिले त भन्दाखेरि 1947मा है, 1947मा, यो सनमा हो सबै है। BAI एफबाट फ्रान्स, एफबाट फ्रान्स, ल भन्नुहोस् फ्रान्सले कहिले हो दौत्य सम्बन्ध कायम गरेको भन्नुहोस् त? 1949मा है त, सन् 1949मा हो भने सी भनेको चाइना, चीन, चीनले कहिले हो त भन्नुहोस् त? चीनले कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्दा सन् 1955मा चीनले दौत्य सम्बन्ध कायम गरेको। यिनी त भए होइन पहिलो 5वटा दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरू। यसमा तपाईँहरूलाई होइन 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र कति थिए भनेर पनि सोध्छ। त्यति बेला 4वटा थिए भन्नु है।
कतिवटा थिए? चारवटा थिए भन्नु होला। के के हुन् त भन्दा यिनै चारवटा है त, बिएआइएफ यिनी चारवटा फेरि के हुन् त भन्दा 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरू हुन्। परीक्षामा सोधिरहेछ, त्यो पनि परीक्षामा सोधिरहेछ, साथीहरूले ख्याल गर्नु होला, ठिक छ, बुझ्नु भएको छ भने अन्तिम पाँचवटा राष्ट्रहरू है। अब लेख्नु होला यहाँ अन्तिम पाँचवटा राष्ट्रहरू के के हुन् ल भन्नुहोस् त। नेपालले दौत्य सम्बन्ध कायम गरेका अन्तिम पाँचवटा राष्ट्रहरू सम्झिनका लागि तपाईँले के सम्झिनु पर्यो भन्दा नाक्यामा टोकी भनेर याद गर्ने है त। के याद गर्ने अरे? नाक्यामा, नाकैमा टोकी भनेर याद गर्ने, ठिक छ। ल हेर्नुहोस्, यो सूत्र हो है, यो सूत्र सम्झिनु होला, नाक्यामा टोकी भनेर है। यो कुरा तपाईँले जान्नु होला। नाबाट नाउरू क्या, 179औँ कुन हो त? 179औँ भनेर नाउरू, नाउरू के नाउरू, ठिक छ। 179औँ नाउरू हो। यो कहिले हो त भन्दा 2023 मे 4मा, सम्झिनु होला, यो सन् 2023 मे 4मा है त। नाक्या 180 भनेको क्यामरुन है त, क्यामरुन, नाक्या भनेर भनिदिएँ नि मैले होइन, नाक्या क्या भनेको क्यामरुन हो क्या। 180 कहिले त भन्दा 2023 जुन 22मा, 2023 जुन 22मा। अब माबाट मार्सल आइसल्यान्ड भन्छ, कुरा बुझ्नुभयो? मार्सल आइसल्यान्डसित कहिले होला भन्नुहोस् त? मार्सल 181 भनेको मार्सल आइसल्यान्ड, आइसल्यान्ड है, यो पनि 2023 अनि जुन 23मा है, 2023 जुन 23मै हो, जुन 23मा है, यो 23 23 मिल्छ ल हेर्नुहोस्, ठिक छ। नाक्यामा टोकी, अब टोङ्गा होइन, 182औँ कुन हो त भन्दा टोङ्गा हो है। 182औँ कुन हो भन्नुहोस् त? 182औँ टोङ्गा, टोङ्गा यो कहिले हो? 2024मा, 2024 मार्च 1मा हो, यो पनि जान्नु होला। सन् 2024 मार्च 1मा हो टोङ्गा। र साथी हो 183औँ भनेको अन्तिम भनेको किरिबाटी सन् 2024 जुलाई 17 भनेर यसरी याद गर्नुहोला। यसबाट परीक्षामा धेरै कुराहरू सोधेको छ, साथीहरूले जान्नुहोला है। साथीहरूले धेरै पटक सोधेको छ, विचार गर्नुहोला, त्यो भएर मैले डिटेलमै भनेको छु। ल ल, अब ढिला जोइन भएका साथीहरूले खै त अनि माया गरेको खै साथीहरूले, खै त साथी हो माया गरेको खै त अनि सेयर त भएन नि। ल ल ल ल ल, छिटोभन्दा छिटो सेयर गर्नुहोस् त, छिटोभन्दा छिटो सेयर गर्नुहोस् त साथी हो, सबै साथीहरूले छिटोभन्दा छिटो सेयरिङ गर्नुहोस् त होइन। यति महत्त्वपूर्ण कक्षा निःशुल्क रूपमा पाउनु भएको छ हजुरहरूले, त्यसको लागि केही हौसला प्रदान गर्ने होइन आइपी सरलाई, केही हौसला प्रदान गर्ने होइन? ल भन्नुहोस् त, केही हौसला प्रदान गर्न पर्दैन हजुरहरूले? ल ल, ओके छ, ओके छ, ओके ओके। अब हामी अगाडि गयौँ। संयुक्त राष्ट्रसङ्घले राष्ट्रसङ्घीय साक्षरता दशक कहिले मनाएको थियो भनेर भन्यो। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घले राष्ट्रसङ्घीय साक्षरता दशक कहिले मनायो? 2001देखि 10सम्म, 11देखि 20सम्म, 3देखि 12सम्म, 1997देखि 2006सम्म। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् कहिले? ल छिटोभन्दा छिटो, छिटोभन्दा छिटो सबै साथीले कमेन्ट पनि फटाफट कमेन्ट गर्नु त, अलिक कमेन्ट पनि कम भइरहेछ। ल 5को बी भन्दै हुनुहुन्छ, 5को सी भन्दै हुनुहुन्छ, 1990 भन्नुभएको छ। ल ल, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ यसको आन्सर, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। साथीहरूलाई बधाई छ, बधाई छ साथीहरूलाई। संयुक्त राष्ट्रसङ्घको राष्ट्रसङ्घीय साक्षरता दशक कहिले मनायो भन्दा सी नम्बरको 2003देखि 2012सम्मै हो है। कसको समन्वयमा हो त? युनेस्को, ठिक छ, युनेस्कोले समन्वय गरेको थियो है। कुरा बुझ्नुभयो? समन्वय कसले गर्यो? समन्वय युनेस्को, ठिक छ। भने यसको नारा के थियो ल भन्नुहोस् त? त्यो दशकको अन्तर्राष्ट्रिय होइन राष्ट्रसङ्घीय साक्षरता दशकको नारा भनेको के थियो त भन्दा साक्षरता नै स्वतन्त्रता है त। के थियो अरे नारा भन्नुहोस् त? साक्षरता, साक्षरता, साक्षरता नै स्वतन्त्रता, स्वतन्त्रता भन्ने नारा थियो। यो कुरा पनि साथीहरूले याद गर्ने है त। अब जानुस् क्वेसन नम्बर 6 मा, Global Finance Best of Bank Award 2025बाट सम्मानित हुने ब्याङ्क कुन हो? ल भन्नुहोस्, ल भन्नुहोस्, Global Finance Best Bank Award 2025बाट सम्मानित हुने ब्याङ्क कुन हो? Everest Bank Limited, Kumari Bank Limited, Global IME Bank Limited, Himalayan Bank Limited. ल फटाफट कमेन्ट गरिसियो साथी हो, फटाफट कमेन्ट गरिसियो त साथीहरूले, फटाफट कमेन्ट गरिसियो त साथी हो, अल्छी नगरिकन है, अल्छी नगर्नु होला है साथी हो। ल, ग्लोबल फाइनेन्स बेस्ट अवार्ड 2025बाट सम्मानित हुने ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडै हो। यो लगातार दुई पटक है त, लगातार दुई पटक है त, दुई पटक भनेको कति भन्दा सन् 2024 पहिलो पटक र दोस्रो पटक फेरि सन् 2025मा Global Finance Best Bank Award 2025बाट के भएको थियो? यो के भएको थियो साथीहरू भन्नुहोस् त? सम्मानित भएको हो लगातार दुई पटक। ठिक छ, कुरा बुझ्नुभयो? ल, यो कुरा बुझ्नुहोला। अब अगाडि बढौँ। नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालामादेखि आएको हो? नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको हो? बीपी कोइराला, सुवर्ण शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य। ल फटाफट कमेन्ट, यसको त फटाफट कमेन्ट हो साथी हो। ल सबै साथीले मिलाउनुहुन्छ होला नि यो त। ल, नेपालमा सर्वप्रथम बजेट कुन प्रधानमन्त्रीको पालादेखि आएको? ल फटाफट गर्नुहोस् त। ल 7को सी भन्ने साथीहरूको लर्को छ, साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले 7को सी भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले 7को सी भन्नुभएको छ। ल ल ओके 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 ओके, मैले सर नाम पढ्छु है साथीहरूको। ल 7को अस्मीजी 7को सी, कविताजी 7को सी, अस्मीजी 7को सी, उषाजी 7को सी, शङ्करजी 7को सी, नमिनाजी 7को सी, नुरानीजी 7को सी, प्रियङ्काजी 7को डी भन्नुभयो, बुद्धेश्वरजी 7को डी भन्नुभयो, गोमाजी 7को डी भन्नुभयो, बी सुवर्ण शमशेर भन्नुभएको छ, 7को सी भन्नुभएको छ ताराजीले, विमलजीले 7को सी भन्नुभयो, देमिकाजीले मातृका भन्नुभयो, आञ्चलजीले 7को डी भन्नुभयो, मिश्राजीले सी भन्नुभयो, आरकेजीले सी भन्नुभयो, जिन्सुजीले सी भन्नुभयो, अस्मिताजीले डी भन्नुभयो, देवरूपाजीले सी भन्नुभयो, निराजीले 7को डी भन्नुभएको छ, विकास सरले सी भन्नुभएको छ, सिमरनजीले 7को सी भन्नुभएको छ, अस्मीजीले 100% सी राइट भन्नुभएको छ, तामाङजीले बी भन्नुभयो, सिमरनजी सी भन्नुभयो, हेमाजी सी भन्नुभएको छ, सत्यजीले सी, छेत्रीजीले सी, एसुजीसीले मातृका भन्नुभयो, मातृका भन्नुभयो सिमरनजीले, माइनजीले 7 डी भन्नुभयो। ल ठिक छ, तामाङजीले सी भन्नुभयो, चन्दनजीले सी भन्नुभएको छ। ल थुप्रै साथीहरू, निर्मलाजी सी, ल ल ओके छ, ओके छ, ओके छ साथी हो। ल युवराजजीले पनि सी भन्नुभएको छ, सुशीला छेत्रीजीले 7 सी भन्नुभयो, आरतीजीले 7 बी भन्नुभयो, सुवर्ण शमशेर भन्नुभयो। ल हेर्नुहोस्, अब नझुक्किनु होला है त। नेपालमा सर्वप्रथम बजेट ल्याउँदाखेरि कुन प्रधानमन्त्री भन्यो भने, प्रधानमन्त्री भन्यो भने यहाँ त छेकिया रहेछ है साथी हो। प्रधानमन्त्री भन्यो भने मातृका प्रसाद कोइराला है त। यो कुन प्रधानमन्त्रीको पालामा भन्यो भने मातृका प्रसाद कोइराला, ठिक छ। तत्कालीन प्रधानमन्त्री मातृका कोइराला थिए भने अर्थमन्त्री भन्यो भने सुवर्ण शमशेर है त। अर्थमन्त्री, यिनी अर्थमन्त्री थिए है त। अर्थमन्त्री तपाईँले के भन्नुहोला भन्दा 2000 कहिले भन्नुहोस् त, विक्रम सम्वत 2008 सालमा हो यो सर्वप्रथम आएको। विक्रम सम्वत 2008 साल माघको 21 गते सर्वप्रथम बजेट आएको हो र त्यति बेला मासु खाए है त, मासु खाए भनेर याद गर्ने है त। मासु खाए, बजेट आएपछि मासु खाए, माबाट मातृका, सुबाट सुवर्ण शमशेर, ठिक छ। मातृका प्रधान धाप के अरे मातृका भनेको प्रधानमन्त्री होइन, सुवर्ण भनेको अर्थमन्त्री, त्यही भएर प्रले मासु खाए भनेर याद गर्ने, प्रअले मासु खाए, त्यही भएर प्रधानमन्त्री मातृका होइन, अर्थमन्त्री सुवर्ण शमशेर भनेर यसरी याद गर्नुहोला। कहिले हो त भन्दा विक्रम सम्वत 2008 साल माघको 21 गते हो। ठिक छ, कुरा बुझ्नुभयो। र नेपालमा पहिलो पञ्चवर्षीय योजना ल्याउँदा पनि प्रधानमन्त्री को थिए भन्यो भने टङ्क प्रसाद आचार्य। र नेपालमा योजनाबद्ध विकासको सुरुवात पनि टङ्क प्रसाद आचार्यको पालामा भएको हो। 2013 साल असोज 1 गतेबाट सुरु भएको हो भनेर साथीहरूले जान्नुहोला। यो विषयवस्तु पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, साथीहरूले याद गर्नुहुन्छ। ओके छ? ल के छ साथीहरू, ठिक छ? विमल अग्रिजी ल बधाई छ, धन्यवाद तपाईँलाई। ल ल ओके। अब यसमा सङ्घीय बजेट कहिले हो? अहिलेको हाम्रो संविधान अनुसार ल भन्नुहोस् त, सङ्घीय बजेट कहिले हो? जेठ 15, जेठ 15। प्रादेशिक बजेट कहिले हो ल भन्नुहोस्? असारको 1 गते है। र स्थानीय बजेट असारको 10 गते भित्र भनेको छ। यो पनि साथीहरूले जान्नु होला है, इम्पोर्टेन्ट छ, जाँचमा सोधिरहन्छ है, यो कुरा बुझ्नुहोला। अब हामी नेक्स्ट प्रश्नमा गयौँ। क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, शिक्षाका कार्यहरूलाई विभिन्न तहमा विभाजन गरेको छ। यसरी विभाजन गरिएको तहगत कार्यमा दिएको बमोजिम कुन पर्दैन अरे? अब ल भन्नुहोस्। ल शिक्षाका कार्यलाई विभिन्न तहमा विभाजन गर्यो। यसरी विभाजन गरिएका तहगत कार्यमा तलका मध्ये कुन पर्दैन? व्यक्तिगत तह, सामाजिक तह, राष्ट्रिय तह, मनोवैज्ञानिक तथा व्यावहारिक तह। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त साथीहरू, कुन पर्दैन? सबै साथीहरूले लेख्ने, फटाफट लेख्नुपर्छ है मित्रहरू, फटाफट फटाफट है त। ल पक्कै पनि शिक्षाका कार्यलाई विभिन्न तहमा विभाजन गरेको छ। त्यो शिक्षाका कार्यका तहमध्ये व्यक्तिगत तह पर्छ, सामाजिक पर्छ, राष्ट्रिय पर्छ। यो मनोवैज्ञानिक तथा व्यावहारिक तह भने शिक्षाको कार्यमा तह छुट्याउँदा त्यो पर्दैन। तपाईँहरूले ठिक भन्नुभएको छ। जो जो साथीहरूले डी भन्नुभयो मिलेको छ, अरू साथीले हेर्ने है त। अब हामी अगाडि बढ्छौँ। शिक्षा प्रशासनलाई चुस्त दुरुस्त र पारदर्शी बनाउँदै निश्चित हदसम्म द्वन्द्व आवश्यक छ भन्ने अवधारणा द्वन्द्वको कस्तो अवधारणा हो भनेको छ। शिक्षा प्रशासनलाई चुस्त दुरुस्त बनाउने, पारदर्शी बनाउन निश्चित हदसम्म द्वन्द्व पनि आवश्यक छ है। केही हदसम्म क्या, केही हदसम्म द्वन्द्व पनि आवश्यकता पर्छ। द्वन्द्व पनि आफैमा नराम्रो चिज होइन, केही हदसम्म द्वन्द्व पनि ठिकै हो भन्ने कुरा द्वन्द्वको अवधारणाको कस्तो चाहिँ अवधारणामा पर्छ? परम्परागत अवधारणा, मानव सम्बन्ध अवधारणा, अन्तर्क्रियात्मक अवधारणा, माथिका सबै। ल कमेन्ट गर्नुहोस्। ल 9 नम्बरको कमेन्ट गर्छियो त। ल साथी हो, ढिला जोइन भएका साथीहरूले लाइभलाई अलिकति सेयर गर्नु भएन कि जस्तो लाग्दैछ मलाई। ल लेख्नुहोस् लेख्नुहोस्, फटाफट फटाफट लेख्नुहोस् त साथी हो। माथिका सबै आएपछि मन अन्त गएन, त्यस्तो भन्दा भएन नि। माथिका सबै होइन है। यहाँ हेर्नु त, यो भनेको निश्चित हदसम्म द्वन्द्व आवश्यक छ भनेको अन्तर्क्रिया के, अन्तर्क्रिया भनेको निश्चित हदसम्मको द्वन्द्व हो त्यो होइन। अन्तर्क्रिया भनेको एक किसिमको होइन, एक किसिमको सामान्य किसिमको अन्तर्क्रिया गर्दा द्वन्द्व पनि हुनसक्छ, त्यो ठिकै हो भनेर भनेको छ। त्यो कारणले गर्दा अन्तर्क्रियात्मक अवधारणा है त, ठिक छ, अन्तर्क्रियात्मक अवधारणा हो। सी भन्ने साथीहरूको मिलेको छ। भिन्न र अनौठो विशेषतासहित आफ्ना उपग्रहको विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो भन्यो, कमेन्ट गर्नु। हेर्नुहोस् त, आफ्ना उपग्रहहरूको विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो भनेर भन्यो। विपरीत दिशाबाट परिक्रमा गर्ने वरुण, अरुण, बृहस्पति, शनि। फटाफट कमेन्ट, फटाफट कमेन्ट है त। ल 10 नम्बरको वरुण हो भन्दै हुनुहुन्छ। ल पक्कै पनि साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले वरुण भन्नुभएको छ। विपरीत, विपरीत बीबाट ब जो आउने भयो, ब आउने भयो नि, त्यही ब छ नि त, त्यही भएर वरुण है त, ठिक छ। अनि वरुणलाई हामीले के भनिन्छ? सबैभन्दा चिसो ग्रह होइन, सूर्यबाट टाढा रहेको ग्रह पनि भनिन्छ नि त्यसलाई। सबैभन्दा चिसो, सबैभन्दा चिसो ग्रह, चिसो, सूर्यबाट टाढा रहेको ग्रह, टाढा रहेको ग्रह होइन, सबैभन्दा चिसो ग्रह, सूर्यबाट टाढा रहेको ग्रह पनि भनिन्छ नि त। त्यसै गरी अरुण ग्रह के हो त भन्नुहोस् त? अरुणलाई हामीले के भन्छौँ? अबाट अ, असफल तारा हैन। यसलाई हामीले के भन्छौँ अरे? असफल तारा, तारा, हरियो ग्रह, हरियो ग्रह भनेर पनि भन्ने गर्छौँ है। यो पनि जान्नु होला। त्यसै गरी बृहस्पतिलाई के भन्छ भन्नुहोस् त? बृहस्पतिलाई हामीले किङ प्लानेट अथवा सबैभन्दा छोटो दिन हुने ग्रह, गरुङ्गो ग्रह हैन। यसलाई हामी किङ प्लानेट, किङ प्लानेट पनि भनिन्छ। सबैभन्दा छोटो हैन दिन हुने ग्रह हैन। त्यसै गरी गरुङ्गो ग्रह हैन, गरुङ्गो ग्रहको बारेमा पनि हामीले बृहस्पतिलाई भन्ने गर्छौँ, ठिक छ। सबैभन्दा छोटो दिन हुने ग्रह हो यो है, सबैभन्दा छोटो दिन हुने ग्रह। त्यसो भए शनि ग्रहलाई के भन्छौँ त ल भन्नुहोस् त? शनि ग्रहलाई हामीले पहेँलो ग्रह र सुन्दर ग्रह, सुनौलो ग्रह पनि भन्ने गरिन्छ, ठिक छ। कुरा बुझ्नुभयो? पहेँलो ग्रह, पहेँलो ग्रह, सुन्दर ग्रह, सुन्दर ग्रह, सुनौलो, सुनौलो ग्रह पनि भनेर भनिन्छ। ल, जो साथीले वरुण भन्नुभएको छ तपाईँले भनेको आन्सर ठिक छ, अरू साथीहरूले मिलाउनु है। अब हामी अगाडि बढ्यौँ। नेपालको विश्व भूगोलका इतिहासकार वा पिता भनेर कसलाई चिनिन्छ? विश्व भूगोलका इतिहासकार वा पिता भनेर कसलाई चिनिन्छ? हैन, इरेटोथेनिस, हैन, इरेटोथेनिस अनि फ्रेडरिच, पाइथागोरस, कोलम्बस। ल लेख्नुहोस् त साथीहरू, विश्व भूगोल इतिहासकार वा पिता भनेर कसलाई चिनिन्छ? ल लेख्नुहोस् त साथी हो। ल फटाफट है, ढिला नगर्ने, ढिला नगर्ने, ढिला नगर्ने, अलि छिटो गर्नुहोस्, छिटो गर्नुहोस्। ल ठिक छ। ल साथीहरूले ए नम्बर भन्नुभएको छ, इरेटोथेनिस भन्नुभएको छ हैन, इरेटोथेनिस भन्नुभएको छ, ओके छ तपाईँले भनेको हैन। विश्व भूगोलमा इतिहासकार अथवा इतिहासका पिता भनेर यसैलाई भनिन्छ, यो कुरा ठिक छ है त। इरेटोथेनिस भनिन्छ हैन, निजलाई भनिन्छ, यो कुरा ठिक छ तपाईँले भनेको। किन भनियो त भन्दा उनले सर्वप्रथम जियोग्राफी अथवा भूगोल शब्दको उनले के गरेका थिए भन्दा प्रयोग गरेका थिए है। उनले सर्वप्रथम भूगोल शब्दको प्रयोग है त, जियोग्राफी अथवा भूगोल शब्दको प्रयोग, भूगोल शब्दको के गरेका थिए भन्दा प्रयोग गरेका थिए भनेर याद गर्नु होला है। इरेटोथेनिस भनेर भनिन्छ है त। कुरा बुझ्नुभयो? फ्रेडरिचलाई मानव भूगोलका पिता भनिन्छ, ठिक छ। यिनलाई के भनिन्छ भन्नुहोस् त? फ्रेडरिचलाई के भनिन्छ भन्दा मानव भूगोलका पिता भनेर यिनलाई चिनिन्छ। यो पनि जान्नु होला। संसारको सबैभन्दा गर्मी स्थान कुन हो? संसारकै सबैभन्दा गर्मी स्थान कुन हो र यसको तापक्रम कति हुन्छ भनेको छ ल भन्नुहोस्। डेथ भ्याली संयुक्त राज्य अमेरिका हैन, अजिजिया लिबिया, त्यसै गरी तिरात जीव इजरायल हैन, दस्त ए लुट इरान। ल लेख्नु त साथीहरू, संसारको सबैभन्दा गर्मी स्थान कुन हो? ल फटाफट फटाफट कमेन्ट गर्ने है त। ल संसारको सबभन्दा गर्मी हुने भनेको डेथ भ्याली संयुक्त राज्य अमेरिका है, त्यहाँ 56.7 डिग्री सेल्सियस हैन, 56.7 डिग्री सेल्सियस र 134.1 डिग्री फरेनहाइट, ठिक छ। कति भन्दा 134.1 डिग्री फरेनहाइट है त। फरेनहाइट के हुन्छ भन्दा तापक्रम हुन्छ। र यसको तापक्रम कहिले नापिएको थियो हैन, कहिले मापन गरिएको थियो भनेर पनि सोध्न सक्छ यो साथीले जान्ने। कहिले भन्दा सन् 1913मा है। कुरा बुझ्नुभयो? सन् 1913मा जुलाई 10मा फर्नेसमा के गरिएको थियो? फर्नेस किकमा मापन गरिएको थियो है। सन् 1900 कतिमा अरे? सन् 1913 जुलाई कतिमा ल भन्नुहोस् त, जुलाई कतिमा ल भन्नुहोस्, 10मा है। कहाँ भन्दाखेरि फर्नेस किक है त, जुलाई 10मा फर्नेस किकमा यसको मापन गरिएको थियो। त्यति बेला हाइजेस्ट कति आएको थियो भन्दा 56.7 डिग्री सेल्सियस आएको थियो। यो कुरा जान्ने। नेपालको संविधानको धारा कतिमा नेपालको राजधानी काठमाडौँ रहनेछ भन्ने व्यवस्था छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर व्यवस्था कतिमा छ? धारा 283, धारा 287, धारा 288, धारा 290। फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट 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 साथी हो। ल ल सी भन्ने साथीहरूले मिलाउनु भएको छ, 13 को सी भन्ने साथीहरूलाई बधाई छ।
नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर, नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर कुनमा व्यवस्था छ भन्दा धारा 288मै हो। धारा 288मा नेपालको राजधानी काठमाडौँ रहनेछ भनेको छ। इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। अब यो के छ भन्दा समावेशी सिद्धान्त बमोजिम समावेशी सिद्धान्त है त, सिद्धान्त अपनाउनु पर्ने कुरा उल्लेख गरेको छ धारा 283मा। भने 287मा के छ भन्नुहोस् त? भाषा आयोग छ है। 287मा के छ? भाषा आयोग सम्बन्धी व्यवस्था छ भने 290मा गुठी सम्बन्धी व्यवस्था रहेको छ। यो जान्नु होला, 290मा गुठी सम्बन्धी व्यवस्था रहेको छ भन्ने कुरा जान्ने। ल, कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ? रारा ताल, फेवा ताल, बेगनास ताल, छोरोल्पा हिमताल। ल लेख्नुहोस्, कमेन्ट गर्नु फटाफट फटाफट कमेन्ट गर्ने है त। कुन ताललाई बैदाम ताल भनेर चिनिन्छ? रारा ताललाई हो कि फेवा ताललाई हो कि बेगनास ताललाई हो कि छोरोल्पा हिमताललाई हो? ल लेख्नुहोस्, बैदाम ताल। ल 14को बी भन्ने साथीहरूले भन्नुभएको छ, धेरै साथीले 14को बी मान्नु भएको छ। पक्कै पनि बैदाम ताललाई फेवा ताल भन्ने गरिन्छ अथवा फेवा ताललाई बैदाम ताल भनिन्छ। फेवा ताललाई बैदाम ताल भनिन्छ भने रारा ताललाई के भनिन्छ फेरि? रारा ताललाई महेन्द्र ताल, महेन्द्र ताल पनि भन्ने गरिन्छ। यो कुरा साथीहरूले जान्ने है, परीक्षाका दृष्टिकोणले के छ? इम्पोर्टेन्टै छ। पहिलो इतिहासमा महत्त्वपूर्ण छाप छोड्न सफल गोपाल वंशी राजा को हुन्? जयगुप्त, धर्मगुप्त, भूमिगुप्त, हर्षगुप्त। गोपाल वंशी प्रथम राजा को हुन् भन्नुहोस् त? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। 15को बी भन्नुभएको छ, 15को सी भन्नुभएको छ। ल पक्कै पनि 15को सी भन्ने साथीहरूले मिलाउनु भयो। यिनलाई भूमिगुप्त है त। नेपालको इतिहासमा महत्त्वपूर्ण छाप छोड्न सफल गोपाल वंशी राजा भनेको भूमिगुप्त। यिनको अर्को नाम के थियो थाहा छ? भुक्तमान है। यिनलाई भुक्तमान, भुक्तमान पनि भन्ने गरिन्थ्यो, भुक्तमान है, भुक्तमान भनेर पनि चिनिने गरिन्थ्यो। ल भुक्तमान भनेर पनि चिन्ने गरिन्थ्यो, ठिक छ। भने गोपाल वंशको अन्तिम राजा को हुन् भन्दा जिनगुप्त है। गोपाल वंशीको अन्तिम राजा भनेको जिनगुप्त, जिनगुप्त हुन्, यो पनि जान्ने। मल्लकालमा विभिन्न महत्त्वपूर्ण पदलाई फरक फरक नामले चिनिन्थ्यो भने प्रधानमन्त्रीको पदलाई केले चिनिन्थ्यो ल भन्नुहोस् त? मल्लकालमा महत्त्वपूर्ण पदलाई फरक फरक नामले चिनिन्थ्यो। प्रधानमन्त्रीको पदलाई केले चिनिन्थ्यो, के नामले चिनिन्थ्यो होला प्रधानमन्त्रीको? ल भन्नुहोस्। चौतारा, अमात्य, प्रधान, कमान्डर। ल भन्नुहोस् फटाफट है, फटाफट, छिटो छिटो लेख्ने, छिटो छिटो हो। ल ठिक छ, ए भन्नुभएको छ, पक्कै पनि ठिक गर्नुभयो। चौतारा भन्ने साथीले ठिक गर्नुभयो है त। चौतारा, चौतारा है त, प्रधानमन्त्रीलाई चौताराले चिनिन्थ्यो है त। कुरा बुझ्नुभयो। अमात्य भनेको मन्त्री सरहको पद थियो, यो भनेको मन्त्री सरहको पदलाई फेरि के भनिन्थ्यो? प्रधानमन्त्रीलाई चौतारा, मन्त्री सरहको पदलाई के भनिन्थ्यो भन्नुहोस् त भन्दाखेरि अमात्य भनिन्थ्यो। ठिक छ, यो कुरा जान्ने। ल यो कुरा जान्नु होला। हालसम्म नेपालमा सम्पन्न भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? 2008 सालको, 2038 सालको, 2068 सालको, 2078 सालको। ल भन्नु त, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनेर सोध्यो। हालसम्मका जनगणनाहरूमध्ये सबैभन्दा धेरै वृद्धि दर भएको, ल भन्नुहोस्। 38, 8 साल, 67, 78। ल फटाफट लेख्नुहोस् त, कमेन्ट गर्नु, कमेन्ट गर्नु फटाफट है। ल 2038कै हो, तपाईँले भनेको ठिक छ। यसको आन्सर जो जो साथीले बी भन्नुभयो तपाईँले ठिक गर्नुभयो। अहिलेसम्मको होइन जनसङ्ख्या वृद्धि दर भनेको कहिले भन्दा 2038 सालमा हो। सबभन्दा बढी कति भन्दा 2.62%, ठिक छ, 2.62%। 2038मा 2.62% भएको थियो भने अहिले 78को 12औँ गणनामा कति? 12औँ गणनामा 0.92% वृद्धि हो, ठिक छ। 12औँ गणनामा चाहिँ के हो त भन्दा 0.92% के हो त वृद्धि हो, ठिक छ। ल ल यो कुरा जान्नु होला है त। अब अगाडि जानुस्, 18 नम्बर जानुस्। शिक्षकले शिक्षणमा शिक्षण निर्देशिकाको प्रयोग गर्नुको उद्देश्य कुन होइन? हेर्नु त, क्वेसन पढ्न पर्छ है साथी हो, क्वेसन चाहिँ राम्रोसित पढ्ने कि कुन होइन भनिदियो कि यसले, कुन हो होइन कि होइन भनेर सोध्यो। हेर्नु, शिक्षकले शिक्षणमा शिक्षक निर्देशिकाको प्रयोग गर्नुको उद्देश्य कुन चाहिँ होइन त? विषयगत उपलब्धिको अभिवृद्धि गर्नु, पाठ्यपुस्तकमा समावेश भएका विषयवस्तुलाई प्रभावकारी रूपमा शिक्षण गर्नु, परीक्षाका लागि आवश्यक प्रभावकारी मूल्याङ्कनका साधन तयार गर्नु, शिक्षणका कठिनाइहरू निराकरण गर्नु। कुन चाहिँ होइन त भन्नु त? कुन चाहिँ होइन होला? ल भन्नु त साथी हो, कुन चाहिँ होइन होला? 18को कमेन्ट फटाफट फटाफट। हो ल, यो होइन, सी नम्बर भनेका साथीले मिलाउनु भयो। परीक्षाका लागि आवश्यक प्रभावकारी मूल्याङ्कनका साधन तयार गर्नु चाहिँ यसको उद्देश्य होइन क्या शिक्षक निर्देशिकाको, अरू हो। यसमध्ये उपलब्धिमा वृद्धि गर्ने पनि हो, यो पनि हो, यो पनि हो। अब हामी 19मा गयौँ। विद्यालयले स्थानीय विषयको रूपमा अध्यापन गराउने मातृभाषा विषयको छनौट गर्दा कस्तो किसिमको मातृभाषा छनौट गर्नुपर्ने अनिवार्य हुन्छ? अलिकति विषय यो अलिकति आफूले बुझेर गर्ने क्वेसनहरू छ क्या साथीहरू, ख्याल गर्ने है, अलिकति बुझेर गर्ने छ। विद्यालयमा पठन पाठन गर्न सजिलो हुने मातृभाषा, बहुसङ्ख्यक विद्यार्थीले जानेको मातृभाषा, शिक्षकले जानेको मातृभाषा र प्रदेशको कामकाजको भाषा। हेर्नुहोस्, त्यसलाई अनुमान गरे पनि मिल्ने छ क्या तपाईँहरूले, यसलाई हजुरले अनुमान गर्दा पनि मिल्ने खाले छ है। ल गर्नुहोस् त अनुमान साथी हो। ल ल 19को बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ होइन। ल बी भन्ने साथीहरूले मिलाउनु भयो, 19को बी भन्ने साथीले मिलाउनु भयो, विकास चौरासियाजी। त्यसै गरी ल ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ए होइन है, के हो त भन्दा यो मातृभाषाको छनौट गर्दाखेरि धेरै विद्यार्थीले बोल्ने भाषा चाहियो नि त, अनि दुईजना तिनजना विद्यार्थीले बोल्ने भाषा मात्रै छनौट गरेर हुन्छ र मातृभाषाको विषयमा छनौट गर्ने हो र? त्यस्तो होइन नि त। जुन मातृभाषा धेरै विद्यार्थीले छनौट के अरे बोल्छन् त्यो भाषालाई छनौट गर्नुपर्छ। त्यही भएर बहुसङ्ख्यक विद्यार्थीले जानेको भाषा भन्ने। पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? ल फटाफट कमेन्ट। पाठ्यक्रमका पिता भनेर कसलाई भनिन्छ ल भन्नुहोस्? टाइलरलाई। यो भनेको आरडब्लु टाइलर हो है त, टाइलर हो। Franklin Babbitt, Rousseau, John Dewey. ल भन्नु त पाठ्यक्रमका पिता। ल पाठ्यक्रमका पिता होइन, पिताले के गर्नुभयो अरे होइन, ए टाइल लाउनु भयो भन्ने है, पिताले टाइल लाउनु भयो, पिताले टायल लाउनु भयो भनेर सम्झिने कुरा बुझ्नुभयो। पिता ताबाट टायल, यसरी सम्झे पनि हुन्छ है त, पिता ताबाट टाइलर, टाइलर भनेर सम्झिने। अनि फ्रेङ्कलिन बबिट के हो त भन्दा उनले सन् 1918मा करिकुलम शब्द प्रयोग गरेका सर्वप्रथम है त, सर्वप्रथम आफ्नो पुस्तक करिकुलम थ्योरीमा है, सन् 1918मा सर्वप्रथम आफ्नो पुस्तक करिकुलम थ्योरीमा है करिकुलम भन्ने शब्द प्रयोग गरेका हुन् फ्रेङ्कलिन बबिटले भनेर बुझ्ने। शिक्षकले प्रभावकारी शिक्षण विधि छनौट गर्दा सबैभन्दा बढी ध्यान दिन पर्ने आवश्यक पक्ष कुन हो? शिक्षकले प्रभावकारी शिक्षण विधि छनौट गर्दा सबैभन्दा धेरै चाहिँ कुनमा ध्यान दिनुपर्छ अरे? शिक्षकले शिक्षण विधि छनौट गर्दा शिक्षकको योग्यता, क्षमता र रुचि, विषयवस्तुको स्वरूप, शैक्षिक सामग्रीको उपलब्धता, विद्यार्थीको रुचि र कक्षा कोठाको अवस्था। ल फटाफट लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। एकदम महत्त्वपूर्ण छ साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है। ल ओके छ। यसमा विषयवस्तुको स्वरूप हेर्नुपर्छ है त। सबैभन्दा बढी ध्यान दिन पर्ने भनेको विषयवस्तुको स्वरूप हो क्या। विषयवस्तु कस्तो छ त्यही अनुसारको शिक्षण विधि चाहियो नि त है। विषयवस्तु कस्तो छ त्यही अनुसारको के हुनुपर्छ, शिक्षण विधि हुनुपर्छ। ल शिक्षा नियमावली 59 अनुसार विद्यालय विकास प्रस्तावको ढाँचा अनुसूची कतिमा उल्लेख गरिएको छ ल भन्नुहोस् त। 59 अनुसार विद्यालय विकासको प्रस्ताव ढाँचा कति? अनुसूची 10मा, अनुसूची 13मा, अनुसूची 11मा, अनुसूची 14मा। ल कमेन्ट गर्नुहोस्। ल ओके छ, अनुसूची 13मा है त। अनुसूची 13मा के छ भन्दा प्रधानाध्यापक छनौटका आधार छन्, छनौटका 6वटा आधार छन्।
6वटा आधार छन्। त्यसमध्ये एउटा के छ भन्दा विद्यालय विकास प्रस्ताव छ, विद्यालय विकास प्रस्ताव भन्ने छ है। कुरा बुझ्नुभयो? त्यसका आधारमध्येको अन्तिम आधार भनेको विद्यालय विकास प्रस्ताव भन्ने छ। त्यसका लागि 14 अङ्क छुट्याइएको छ, 14 अङ्क छुट्याइदिएको छ। 14मा विद्यालयको विकास प्रस्ताव बापत 10 र प्रस्तुतिकरण बापत 4 गरेर 14 अङ्क छुट्याएको छ। त्यो भएर अनुसूची 13मा छ भनेर भन्न सकिन्छ। एउटा उत्तर पुस्तिका दुई वा दुईभन्दा बढी परीक्षकले जाँच गर्दा पनि प्राप्त नतिजा प्राप्त अङ्कबीच समान अङ्क आयो भने त्यस्तो गुणलाई परीक्षणको कस्तो गुण भनिन्छ ल भन्नुहोस्। समान अङ्क आउने, हेर्नुहोस् त, प्राप्ताङ्क समान आउने एकरूपता हो नि त, एकरूपता होइन, एकरूपता आयो, समान आयो क्या, तर के आयो त भन्दा परीक्षकले चेक गर्दा आयो है, समान नतिजा आयो। हेर्नुहोस् है, दुईटाले चेक गर्दा भनेको छ, दुई वा दुईभन्दा बढी परीक्षकले चेक गर्दा नतिजामा प्राप्ताङ्कमा समान आयो, एउटै आयो भने के हुन्छ? वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, व्यावहारिकता। ल भन्नुहोस् के हुन्छ? ल यो वस्तुनिष्ठता है त, एउटै जवाफ आउने, एउटै उत्तर आउने हो। यो वैधता, विश्वसनीयता भनेको एकरूपता हुने हो, एकरूपता हुने हो। वैधता भनेको जुन उद्देश्य राखेर हैन मूल्याङ्कनको साधनले मापन गर्न खोजेको कुरा, मापन गर्न खोजेको कुरा मापन गर्नु है। मापन गर्नु के हो त भन्दा वैधता हो। त्यही भएर यसको आन्सर के हुन्छ त? वस्तुनिष्ठता हुन्छ। व्यावहारिकता भनेको साथीहरूलाई थाहा छ, व्यावहारिकता भनेको सञ्चालन गर्न र परीक्षण गर्न सजिलो, सञ्चालन, परीक्षण, अङ्कन गर्न सजिलो। ल, मानिसमा आउने शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तनको एकीकृत रूपलाई के भनिन्छ? विकास, वृद्धि, परिपक्वता र माथिका सबै। ल भन्नुहोस्, शारीरिक परिवर्तन, सामाजिक, मानसिक, संवेगात्मकको एकीकृत रूपलाई के भनिन्छ भन्नुहोस् त? एकीकृत रूपलाई के भनिन्छ? ल पक्कै पनि साथीले मिलाउनु भयो, विकास भनिन्छ भन्नुभएको छ, ठिक छ। 25 नम्बर हेर्नुहोस्, 25 नम्बरमा है मानव वृद्धि र विकाससँग सम्बन्धित तलका भनाइहरू विश्लेषण गर्नुहोस् भनेको छ। विकासले पछाडिका लागि प्रगतिमूलक होइन, विकासले क्या चल भन्नुहोस्, विकासले पछाडि नलगी प्रगतिमूलक श्रृङ्खलाबाट सधैँ अगाडि बढाउँछ। विकास व्यक्तिमा नयाँ उत्पन्न हुने र विस्तारित हुने क्षमता हो। वृद्धिको नियमित संयन्त्रलाई परिपक्वता भनिन्छ। वृद्धिमा सीमित र नियमित संयन्त्र हुन्छ भनेको छ। सबै ठिक, सबै बेठिक, ए र सी ठिक, बी र डी बेठिक। ल लेख्नुहोस्। ल यसमा सबै ठिक छ, तपाईँहरूले ठिक भन्नुभएको छ। बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत दिएको मध्ये कुन पर्दैन भन्नु त? बालकको मानसिक र बौद्धिक विकास भन्छ, हेर्नुहोस् है क्वेसन बुझ्नु होला। बालकको मानसिक र बौद्धिक विकास अन्तर्गत कुन पर्दैन भन्छ क्या, होइन कुरा बुझ्नु हो नि। बौद्धिक विकास अन्तर्गत कुन पर्दैन भनेको छ। अब भाषा, धारणा, सुझबुझ, संवेग। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् फटाफट। ए ए ए ए ए भन्नुभएको छ। ल ल 26को ए भन्ने साथीहरू हुनुहुन्छ, ल बधाई छ, ल बधाई छ। यसको पक्कै पनि भाषाको विकास पर्दैन है। ज्ञानीका अनुसार विद्यार्थीले होइन आफ्ना साथीभाइलाई बाटामा भेट्दा हात मिलाउनु सिकाइको कस्तो चरण हो? श्रृङ्खलाबद्ध, उत्तेजना प्रतिक्रिया, बहुविभेदात्मक, धारणा सिकाइ। ल भन्नुहोस्। ज्ञानीका अनुसार 8वटा छन्, हाइरसिकल लर्निङ भन्छ होइन, हाइरसिकल लर्निङ भन्छ, 8 प्रकारका छन्। यो के हो त भन्दा उत्तेजना प्रतिक्रियाको सिकाइ है, उत्तेजना प्रतिक्रियाको सिकाइ। सिकाइको क्रममा हुने त्रुटिलाई सच्याउँदै जान र सिकाइले प्रभावकारी बनाउने कार्यमा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् त, सिकाइमा भएका, सिकाइका क्रममा हुने त्रुटिहरू, कमी कमजोरीहरूलाई सच्याउँदै जाने र सिकाइलाई प्रभावकारी बनाउने कार्यमा के को भूमिका हुन्छ? अभ्यासको, स्मरणको, सिकाइको, स्मृतिको। ल भन्नुहोस् कसको महत्त्वपूर्ण भूमिका हुन्छ? कमेन्ट गर्नुहोस्। ल 28को बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। ल पक्कै पनि अभ्यास है, अभ्यासले हो। त्रुटिहरूलाई सच्याउँदै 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 सिकाइलाई प्रभावकारी गराउने भनेको अभ्यास। जतिचोटि अभ्यास गरिन्छ, जति धेरै अभ्यास गरिन्छ त्यति के हुन्छ त भन्दाखेरि त्यो कार्य पनि के हुन्छ, मजबुत हुन्छ, राम्रो हुन्छ होइन।
शिक्षण सिकाइमा यसले के गर्छ त? सहयोग गर्छ। ठिक छ, अभ्यास हो है, सिकाइलाई प्रभावकारी बनाउँछ है त। विद्यालय स्तरमा लागू गरिने ग्याग्नेको सिकाइका 8 प्रकारमा सबभन्दा उच्च तहको सिकाइ कुन हो भन्यो है त। धारणा सिकाइ, सिद्धान्त सिकाइ, समस्या सिकाइ, साङ्केतिक सिकाइ। हामीले के भन्छौँ भन्दा सङ्केउ, सन्केउ हैन, सन्केउ श्रीसा, श्रीसा बदा सिसा भन्छौँ, बदा सिसा भन्छौँ, सन्केउ श्रीसा बदा सिसा भन्छौँ। त्यही भएर सन्के, सङ्केबाट सङ्केतात्मक, सङ्केतात्मक सिकाइ है त। सन्के ऊबाट उत्तेजना प्रतिक्रिया, श्रीबाट श्रृङ्खलाबद्ध हैन। यसरी साथीहरूले जान्नु होला है त। अब अगाडि बढौँ। बालबालिकाले आफ्नो आमा बुवा, छरछिमेकी, सामाजिक सञ्जाल, टेलिभिजन, चलचित्र लगायतका सामग्रीहरूको अवलोकन गरी अनुकरणको माध्यमबाट सिक्ने प्रक्रिया कुन सिकाइसित सम्बन्धित छ भनेको छ। कार्यपरक, सामाजिक सिकाइ, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल। अनुकरणबाट सिक्ने भनेको छ। ल भन्नुहोस् त कुनबाट होला, लेख्नुहोस्। ल कार्यपरक, सामाजिक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन र प्रयत्न र भुल भनेको छ। ल भन्नुहोस् त 30 नम्बरको के हो? 30 नम्बरको लेख्नुहोस्। ल सामाजिक सिकाइ सिद्धान्त है। नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना भएको छ? ल भन्नुहोस्। हेटौडामा, काठमाडौँमा, बनेपामा, चितवनमा। सूचना प्रविधि पार्क कहाँ होला? नेपालमा सूचना प्रविधि पार्क कहाँ छ? हेटौडा, काठमाडौँ, चितवन, बनेपा। कमेन्ट गर्नुहोस् त फटाफट, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, कहाँ छ, कहाँ छ लेख्नुहोस् त। हो, बनेपामा छ। स्थापना कहिले त भन्दा 1997मा है त। स्थापना कहिले भन्दा 1997मा हैन। कुरा बुझ्नुभयो? त्यसको अवधारणा आयो र सम्पन्न चाहिँ 2004-5 तिर हो। अवधारणा यो हो भने 2004-5 मा के हो त भन्दा सम्पन्न हो भनेर बुझ्ने। बनेपामा के छ त भन्दा सूचना प्रविधि पार्क छ। यो कुरा बुझ्नु होला है। सामुदायिक विद्यालयमा सूचना र सञ्चार प्रविधि प्रयोगशाला स्थापना सम्बन्धी कार्यविधि 2076 अनुसार विद्यालयमा सूचना सञ्चार प्रविधि प्रयोगशाला स्थापनाका लागि कति अनुदान व्यवस्था छ? 5 लाख, 5,50,000, 6 लाख, 6,50,000। ल लेख्नुहोस् कति छ, कति अनुदान दिने व्यवस्था छ? ल लेख्नुहोस्, कमेन्ट गर्नु फटाफट, फटाफट कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नुहोस् है साथी हो। ल ठिक छ, 6,50,000 भन्नुभएको छ, पक्कै पनि 6,50,000 है, तपाईँले भनेको ठिक छ। इमिसलाई कहिलेदेखि वेब बेसमा आधारित बनाइयो? वेब बेसमा आधारित कहिले? 75 सालदेखि, 76 सालदेखि, 79देखि, 80देखि। इमिसलाई वेब बेसमा, कम्प्युटराइज वेब बेसमा कहिलेदेखि बनाइएको भन्नु त, लेख्नुहोस् त, कमेन्ट गर्नु त। ल ठिक छ, ल ओके, 75 भन्नुभएको छ। पुस 16 है, 2075 साल पुस 16देखि हो, तपाईँले ठिक भन्नुभएको छ। तलका मध्ये कुन गैर परीक्षणको साधन हो? ल भन्नुहोस्, गैर परीक्षणको साधन कुन हो भन्यो? परीक्षणका साधन र गैर परीक्षणका साधन भन्छौँ हामीले हैन, परीक्षणका साधन र गैर परीक्षण भन्छौँ। गैर परीक्षण मौखिक, लिखित, प्रयोगात्मक, अवलोकन। ल भन्नुहोस् त कुन हो? ल भन्नु फटाफट फटाफट फटाफट। ल गैर परीक्षणको के हो त भन्दा अवलोकन हो। यिनी मौखिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा भनेको परीक्षणका साधन हो। गैर परीक्षणका साधन भनेको अवलोकन, रुजुसूची, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख हो। तिनी कुराहरूलाई हामीले गैर परीक्षणमा राख्न सकिन्छ है त। ठिक छ। ल तलका मध्ये कुन विद्युतीय कसुर होइन? हैन, फिसिङ, स्क्याम्स, वेबसाइट स्पुफिङ हैन, मालवेयर, वेबसाइट सफरिङ। ल भन्नुहोस् त कुन होइन, कुन चाहिँ विद्युतीय कसुर होइन भनेको छ? यो वेबसाइट सफरिङ हुने चाहिँ विद्युतीय कसुर होइन। नेपालको संविधान 2072 बमोजिम राष्ट्रभाषा भन्नाले के बुझिन्छ? राष्ट्रभाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा, नेपालमा बोलिने सबै मातृभाषा, अङ्ग्रेजी र नेपाली भाषा। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट फटाफट। ल बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, सी भनेका साथीले मिलाउनु भयो। के हो त? नेपालमा बोल्ने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् है। राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य र अधिकारमा देहायको मध्ये कुन पर्दैन अरे? राष्ट्रिय परीक्षा बोर्ड हैन, राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन भन्यो? ल भन्नु त, राष्ट्रिय परीक्षा बोर्डका काममा परीक्षा सम्बन्धी राष्ट्रिय शिक्षा नीति तयार गरी कार्यान्वयन गर्ने गराउने, बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, बोर्डको दीर्घकालीन योजना तयार गरेर कार्यान्वयन गर्ने, विद्यालय स्तरीय परीक्षाको मर्यादा गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने। ल भन्नुहोस्, ल भन्नुहोस् कुन हो? 37मा भन्नुहोस् त। बोर्डको काम कर्तव्य र अधिकारमा परीक्षा सम्बन्धी राष्ट्रिय नीति होइन तयार गर्ने है, यो पर्दैन। ठिक छ। अब नेक्स्टमा जानुहोस्, नेक्स्टमा जानुहोस्। शिक्षा नियमावली, शिक्षा नियमावली संशोधन सहित नियम 189 को क अनुसार कोचिङ कक्षा सञ्चालन गर्न चाहने व्यक्तिले कति रकम धरौटी राख्नुपर्ने हुन्छ भनेको छ। ल भन्नुहोस्, कोचिङ कक्षा सञ्चालन गर्न चाह्यो, कोचिङ इन्स्टिट्युट सञ्चालन गर्न पर्यो भने कति रकम धरौटी राख्नुपर्छ? 25,000, 50,000, 1,00,000, 75,000। ल भन्नुहोस्, ल भन्नुहोस् कति हो? ल ओके, यो भनेको 50,000 होइन। यो अनुमति लिनुभन्दा अगाडि शिक्षा विकास समन्वय इकाइ है त, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले है, इकाइ प्रमुखले तोकेको बैंकमा के गर्नुपर्छ? 50,000 धरोटी राख्नुपर्छ है त। शिक्षकको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको अन्तर्वार्ता र अनुभव बापत कति अङ्क दिने व्यवस्था छ? 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 7 अङ्क। ल भन्नुहोस्, बढुवाको अन्तर्वार्तामा अनुभव बापत, बढुवाको अन्तर्वार्तामा अनुभव बापत फटाफट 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 गर्नुहोस् है। ल 10 अङ्क भन्नुभएको छ। प्रत्येक वर्षको 1 अङ्कका दरले यो 10 अङ्क नै हो। प्रत्येक वर्षको 1 अङ्कका दरले है, 1 अङ्कका दरले प्रत्येक वर्षको 1 अङ्कका दरले 10 अङ्क है त। 10 वर्षको 10 अङ्क भनेर बुझ्ने। र यो 15 अङ्क के हो त ल भन्नुहोस् त। ल 15 अङ्क अन्तर्वार्ता हो, 15 अङ्क अन्तर्वार्ता हो, अन्तर्वार्ता हो। लिखित परीक्षाको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क कति हुन्छ त? उत्तीर्णाङ्क कति हुन्छ? 40 हुन्छ। उत्तीर्णाङ्क कति हुन्छ? 40 हुन्छ। स्थानीय सरकार सञ्चालन 2074मा गाउँ नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा अन्य गाउँपालिका नगरपालिकासँग साझेदारी संयुक्त साझेदारी गरेर व्यवस्थापन गर्न सक्ने कार्य कुन हो? इम्पोर्टेन्ट छ यो पनि। ल भन्नुहोस्, अन्यसित सहकार्य गरेर गर्न सक्ने कार्य कुन हो? ल भन्नुहोस् त। अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी सम्झौता र संयुक्त व्यवस्थापनमा गर्न सक्ने कार्य, गाविका र बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन, ट्युसन कोचिङ तथा विद्यालय बाहिर हुने सेवाको अनुमति, शिक्षण सिकाइ शिक्षक कर्मचारीको तालिम क्षमता विकास, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन प्रबन्धन र विकास। ल भन्नुहोस् त कुन हो? कुन हो लेख्नुहोस् त साथी हो, कुन होला लेख्नुहोस्। मिलाउनुहुन्छ तपाईँहरूले, पक्कै मिलाउनुहुन्छ। हो यही हो, डी नम्बरको है त। यो आधारभूत तहको माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन व्यवस्थापन र समन्वय र विकासमा के गर्नुपर्छ त भन्दाखेरि, के गर्नुपर्छ सक्छ भन्दाखेरि समन्वय गर्न सक्छ। 25 को 1 कति प्रतिशत हो भन्यो। ल 25 को 1 कति पर्सेन्ट हो भन्यो हेर्नुहोस् त। 25 को 1 कति पर्सेन्ट हो भन्यो, 1/25 इन्टु 100 गर्नु होला। 25 चौको 100 है त, 25 चौको 100 कति पर्सेन्ट रहेछ? 4% रहेछ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। हेटौडा, रूपन्देही, काठमाडौँ, पाल्पा। ल भन्नुहोस् कुन मिल्दैन समूहमा? हेटौडा, रूपन्देही, काठमाडौँ, पाल्पा कुन मिल्दैन? फटाफट फटाफट कुन मिल्दैन होला? पक्कै पनि हेटौडा मिल्दैन, किन भन्दा यो बागमती प्रदेशको राजधानी हो, बागमती प्रदेशको राजधानी हो। अरू के हुन् त? राजधानी होइनन्। रूपन्देही पनि एउटा जिल्ला भयो, काठमाडौँ पनि राजधानी बागमती कुनै प्रदेशको होइन, पाल्पा पनि होइन है त। त्यो कारणले गर्दा साथीहरूले के भयो त? प्रदेशको राजधानी मिल्ने भने हेटौडा। चाहिँ 43मा हेर्नुहोस्, सबै साथीहरूले हेर्नुहोस् है, कमेन्ट गर्नुहोस्। 43को गर्नुहोस् त। यहाँ हेर्नुहोस् त के दिएको छ, ए is to be बराबर 1:2 छ, अनि बी is to C बराबर 3:4 छ भने यो सोधेको लेख्ने, यहाँ ए बी सी भनेर लेख्ने। ए र बी 1 र 2 छ, 1 र 2 छ, बी र सी 3 र 4 छ, 3 र 4 छ। यसलाई यता सार्ने, यसलाई यता सार्ने, कति भयो? अनि गुणन गर्ने है। 3 भयो, 2 तिया 6 भयो, 4 दुना 8 भयो होइन, 3 6 8, यसको रेसियो यही भयो 3 6 8 है त। In the following questions choose the word which express the meaning of the given word भन्यो।
AUGUST को कमन हो कि रेडिकुलस हो कि डिग्निफाइड हो कि प्रिटी हो? लेख्नुहोस् त, AUGUST को के होला मिनिङ? ल पक्कै पनि डिग्निफाइड है त, डिग्निफाइड हो त्यसको मिनिङ है। खाली ठाउँमा मिल्ने शब्द भर्नु, के अरे अक्षर भर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, यो सिरिज के अरे यो एनालोजी आयो, खाली ठाउँमा मिल्ने के होला यो? यो 1 2 छ is to 5 छ डबल is to 15 छ है। यो 1 को किप प्लस 2 को स्क्वायर कति हुन्छ? 1 प्लस 4 5 हुन्छ। यहाँ पनि त्यही गर्ने, 1 को किप प्लस 5 को स्क्वायर गर्ने, 1 को किप भनेको 1 भयो, 5 को स्क्वायर 25 भयो, कति भयो त? 26। 26 is the correct answer है, 26 is the correct answer. ल पूर्व कथनात्मक वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता कस्तो वैधताको प्रकार हो? विषयगत, रचनात्मक, आधार प्रासङ्गिक अनि माथिका सबै। ल भन्नुहोस् त, कस्तो वैधताका प्रकार हुन्? ल भन्नुहोस्, यिनी भनेका आधार प्रासङ्गिक वैधताका प्रकार हुन् है। कक्षा कोठालाई सिकारु अनुकूलको सिकाइ वातावरण सिर्जना गर्न गर्ने कक्षा कोठा व्यवस्थापनको महत्त्व कुन होइन अरे? कक्षा कोठा व्यवस्थापनको महत्त्व तलका मध्ये कुन होइन भन्नु त? बालमैत्री वातावरणको सिर्जना गर्न, सकारात्मक विभेद नीतिको अनुसरण गर्न, तनाव र द्वन्द्वको अनुकरण गर्न, न्यूनतम प्रविधि अनिवार्य व्यवस्थापन गर्न। कुन चाहिँ होइन महत्त्व? कुन चाहिँ होइन महत्त्व भनेको छ? ल भन्नुहोस्, कुन चाहिँ होइन होला? पक्कै पनि न्यूनतम प्रविधि अनिवार्य व्यवस्थापन गर्न होइन। कक्षा कोठा व्यवस्थापनका क्षेत्रमध्ये कुन पर्दैन? मनोवैज्ञानिक, भौतिक, विविधता, कक्षा कार्य सञ्चालन र व्यवस्थापन। लेख्नुहोस्, कक्षा कोठा व्यवस्थापनका क्षेत्रमा कुन परेन? कुन परेन होला? लेख्नुहोस् त। ल कुन हो भन्नुहोस् त? कक्षा कार्य सञ्चालन र व्यवस्थापन परेन। शिक्षकको पेसागत विकासका कार्यक्रमलाई कति भागमा बाँडेको छ? ल भन्नुहोस्, शिक्षकको पेसागत विकासका कार्यक्रमलाई कति भागमा बाँडेको छ? ल भन्नुहोस् त। ल शिक्षक पेसागत प्रारूप 2072ले, शिक्षक पेसागत प्रारूप 2072ले कतिमा? यहाँ शिक्षक पेसागत प्रारूप 2072ले 3 भागमा बाँडेको छ हैन। शिक्षक पेसागत विकास प्रारूप 2072 3 भागमा, त्यो भनेको शिक्षक तालिम, स्वप्रयत्नमा आधारित, अनुभव आदान प्रदान है। शिक्षक तालिम स्वप्रयत्नमा आधारित र अनुभव आदान प्रदान, अनुभव आदान प्रदान भन्ने। अब यो शिक्षक तालिमलाई पनि 3मा छ, हामीले स्थानीय पप्पु भनेर जान्छौँ होइन, 3 भागमा बाँडेको छ होइन। त्यो पनि के हो त भन्दा प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम र स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम भनेर यो पनि तालिमलाई पनि 3 भागमा, स्थानीय पप्पु भनेर जान्ने, स्थानीय पप्पु होइन, स्थानीय होइन। अब स्थानीय पप्पु भनेको के हो त भन्दा स्थानीय आवश्यकतामा आधारित होइन, पुनर्ताजगी र प्रमाणीकरण तालिम भनेर यसलाई पनि 3मा लगेको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि कार्यमूलक अनुसन्धानलाई शिक्षण सिकाइमा प्रयोग गर्ने उपयुक्त तरिका कुन हो? शिक्षक र प्रधानाध्यापकलाई कार्यमूलक अनुसन्धान सम्बन्धी क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने हो। कार्यमूलक अनुसन्धानबाट प्राप्त निष्कर्षलाई तत्काल कार्यान्वयन गर्ने, सफल अभ्यासहरूको प्रचार प्रसार र आदान प्रदान गर्ने, माथिका सबै। ल भन्नुहोस् त, विद्यालयको शिक्षक होइन शैक्षिक गुणस्तर सुधार गर्नका लागि कार्यमूलक अनुसन्धानलाई शिक्षण कार्यमा प्रयोग गराउने उपयुक्त तरिका कुन हो? यहाँ दिएको मध्ये ल भन्नुहोस्, कुन हो दिएको मध्ये? ल लेख्नुहोस्। ल माथिका सबै है त, ठिक छ। ल माथिका सबै। ल साथी हो, कति मिलाउनु भयो? साथीहरूले कति मिलाउनु भयो भन्नुहोस् त। अत्यन्तै राम्रो सेट थियो यो, अत्यन्तै महत्त्वपूर्ण सेट, अत्यन्तै राम्रो सेट थियो साथी हो। कति मिलाउनु भयो, कस्तो लाग्दैछ साथीहरूलाई, कतिको हेल्प भएको छ, कतिको हेल्प भएको छ भन्नुहोस् त? भएको छ होला नि है। ल सबै, ल ल बधाई छ, ल बधाई छ। ल धेरैभन्दा धेरै मिलाउनु भएको छ साथीहरूले। फेरि आज साँझ पनि परीक्षा हुन्छ, परीक्षा दिनुहोला। तपाईँले रेगुलर क्लास लिनको लागि अहिले कमान्डो क्लास चलेको छ। ल साथीहरूले यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्नुहोला है त। यति भन्दै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। साथीहरूलाई धेरै धेरै धन्यवाद है त। ल thank you.